सहभागितामूलक सेवा प्रवाह। सहभागितामूलक सेवा प्रवाह। हाम्रो घरमा पानी आएन, वडाबाट सिफारिस लिन दिनभरि लाइन बस्नु पर्यो, अस्पतालको टिकट पाउन धकेला धकेल भयो जस्ता साना देखिने तर दैनिक जीवनसँग जोडिएका समस्या नै राज्यसँग नागरिकको सम्बन्ध हो। नागरिकले सेवामा सहजता, सम्मान र समयमै सुनवाई चाहन्छन्। राज्यप्रति नागरिकको विश्वास र नागरिक सहभागिता यहीँबाट सुरु हुन्छ। मतदान मात्र होइन, निर्णय र सेवा नागरिकको आवाज पुग्ने र उत्तर आउने व्यवस्था। कानुनका पाना हेऱ्यौँ भने नेपालको यो अपेक्षा स्वीकारिसकेको देखिन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064ले सरकारी काम कारवाही खुला र पारदर्शी हुनुपर्छ भन्ने मर्म राख्छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले सार्वजनिक प्रशासनलाई जनमुखी, उत्तरदायी र पारदर्शी र समावेशी र सहभागितामूलक बनाउन दिशा देखाउँदछ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले पनि स्थानीय तहलाई जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता मार्फत सरल र गुणस्तरीय सेवा प्रवाहतर्फ उन्मुख गराउँछ। तर कानुन लेखेर मात्र पुग्दैन। नागरिकले कहाँ गएर सुनाउने, कहिले उत्तर आउने भन्ने बाटो स्पष्ट हुनुपर्दछ। पछिल्ला वर्षमा यस्तो बाटो केही हदसम्म पछिल्ला वर्षहरूमा भने बनेको छ। गुनासो उजुरी व्यवस्थापनका लागि सञ्चालन गरिएका हेलो सरकार एउटा ठोस उदाहरण हो। आर्थिक वर्ष 80-81मा यसतर्फ 16,135 उजुरी सम्बन्धी निकायमा कारवाहीका लागि पठाइएका र 7,810 गुनासो फर्च्यौट गरिएको विवरण सार्वजनिक भएको छ। विद्युतीय गुनासो व्यवस्थापन प्रणालीमा 3,736 सार्वजनिक निकाय जोडिएको तथ्य पनि उल्लेख गरिएको छ। यसले कहाँ गएर कराउने भन्ने नागरिकको दुविधा घटाउँछ र कम्तीमा ढोका देखाउँछ र प्रक्रियाको सुरुवात गराउँछ। स्थानीय तहमा सार्वजनिक सुनवाई अर्को बलियो उपाय हो। सार्वजनिक सुनवाईको मर्म नै यस्तो हो, नागरिकले उठाएका प्रश्नमा स्पष्टता ल्याउने, रचनात्मक सुझाव ग्रहण गर्ने, जिम्मेवार अधिकारी र नागरिक बीचको दूरी घटाउने। जब गाउँ नगरमै जनप्रतिनिधि र कर्मचारीले सार्वजनिक रूपमा जवाब दिन्छन्, सेवा सुधारको दबाव स्वाभाविक रूपमा बढ्छ। तर यहाँ चुनौती पनि छ। सुनवाई देखावटी बन्यो भने नागरिकको विश्वास झन कमजोर हुन्छ। त्यसैले सुनवाईपछि के निर्णय भयो, कुन काम कहिलेसम्म, कसको जिम्मा हो भनेर सार्वजनिक रूपमा जानकारी दिने बानी बसाल्नुपर्छ। यद्यपि हामीले एउटा असजिलो सत्य स्वीकार्नै पर्छ, अनलाइन सहभागितामा नेपाल अझै पछाडि छ। संयुक्त राष्ट्रसङ्घको ई सरकार सूचाङ्क अर्थात् ई गभर्नेन्स इन्डिकेटर 2024मा नेपालको मान 0.5781, स्थान 119 देखिएको छ। 0.5781, स्थान 119, नेपाल सारा संयुक्त युएनको इलेक्ट्रोनिक ई गभर्नेन्स सूचाङ्कमा। डिजिटल सेवाको पहुँच, गुणस्तर र नागरिक अनुभूतिको दूरी देखाउँछ। यसको अर्थ प्रविधि छैन भन्ने होइन, अर्थ प्रविधि नागरिकको अनुभव अनुसार चलेको छैन भन्ने हो। यो दूरी किन बढ्छ त? पहिलो, पहुँच र सिपको असमानता छ। इन्टरनेट र डिजिटल सिप समान रूपमा फैलिन नसक्दा अनलाइन सेवा सबैका लागि समान हुन हुँदैन। दोस्रो, विश्वास र सुरक्षा। प्रक्रिया अस्पष्ट भयो, उत्तर आएन वा बीचमा फेरि मान्छे खोज्नु पर्यो भने नागरिक हिचकिचाउँछन्। तेस्रो, सेवा प्रवाह। कतिपय ठाउँमा फारम इन्टरनेटबाट भरे पनि फर्च्यौटको तरिका पुरानै हुन्छ, समय सीमा छैन, स्पष्ट जिम्मेवारी छैन, उत्तर दिने संस्कार कमजोरी छ। यी सबैले नागरिकलाई राज्यबाट टाढा धकेल्दछन्। अब प्रश्न आउँछ, नेपाल कस्तो हुनुपर्दछ? नेपाल यस्तो हुनुपर्छ जहाँ नागरिकले उजुरी राख्दा उत्तर आउने समय थाहा होस्, सेवाको मापदण्ड स्पष्ट होस्, निर्णय प्रक्रियामा सामान्य नागरिकको आवाज सुरक्षित रूपमा समेटियोस्। यसका लागि केही दशकको अभ्यासले एउटा साझा पाठ सिकाउँछ र प्रविधि आफैमा समाधान होइन, प्रक्रिया र भरोसा मुख्य हुन्। इस्टोनियाले एकपटक दिएको विवरण अझै फेरि नदिने सिद्धान्तलाई बलियो बनाउँदै सरकारी निकायबीचमा सुरक्षित तथ्याङ्क आदान प्रदानको प्रणाली विकास गरेको उल्लेख छ। दक्षिण कोरियामा एउटै अनलाइन ढोकाबाट गुनासो सुझाव राख्न मिल्ने व्यवस्था छ। ताइवानमा खुला परामर्श र प्रक्रिया मार्फत अनलाइन र अफलाइन दुवै तरिकाबाट नागरिक, विज्ञ र सरकारलाई एउटै विषयमा छलफल गराउने अभ्यास देखिन्छ। भारतले नागरिकलाई छलफल, सर्वेक्षण अभियान जस्ता माध्यमबाट सहभागी गराउने प्लेटफर्म सञ्चालन गरेको चर्चा छ। यी सबैको सार एउटै हो कि नागरिकको कुरा सुन्ने, प्रणाली उत्तर दिने र समय सीमा र भरोसा जगाउने संस्कार। नागरिकका लागि समाधान कडा होइन, काम लाग्ने र लागू हुने हुनुपर्दछ। पहिलो, सेवा दिने समय र जिम्मेवारी बाध्यकारी बनाऊ। कति दिनमा काम हुन्छ भन्ने कुरा कार्यालयको भित्तामा टाँस्ने मात्र होइन, अनलाइन र अफलाइन दुवै ठाउँमा एउटै रूपमा लागू हुने गरी सेवा मापदण्ड बनोस्। ढिलाइ भए कारण खुलोस्, जिम्मेवारी निकाय र व्यक्ति स्पष्ट होस्। दोस्रो, गुनासोमा उत्तर, समय र अनुमान अनिवार्य बनाऊ। हेलो सरकारले बाटो देखाएको छ। अब हरेक मन्त्रालय, निकाय र स्थानीय तहमा गुनासो हेर्ने अधिकारी स्तर र तालिम प्राप्त र उत्तरदायी बनाउने व्यवस्था चाहिन्छ। उजुरी दर्ता भएदेखि फर्च्यौटसम्म नागरिकले आफै हेर्न मिल्ने सरल अवस्थित सूचना पनि हुनुपर्दछ। र तेस्रो, सार्वजनिक सुनवाईलाई समाधानमुखी बनाऊ। सुनवाई नियमित होस्, निष्कर्ष पनि सार्वजनिक होस्। नागरिकले उठाएका प्रश्नको उत्तर मात्र होइन र सेवाको सुधारको ठोस निर्णय र समय रेखा पनि बाहिर आओस्। चौथो, नागरिक बडापत्रलाई कागजबाट प्रतिबद्धता बनाऊ। सेवा ढिलो भयो भने क्षतिपूर्ति, गल्ती भयो भन्ने सुधार र काम नगर्ने संस्कृति भयो भने कारवाही। यस्ता कुरा व्यवहारमा लागू भए मात्रै नागरिकले राज्यलाई मेरो ठान्छ। पाँचौँ, सूचना माग्दा झन्झट होइन, सहजीकरण होस्। सूचना अधिकारी सक्रिय बनुन्। सूचना अधिकारी होस् वा स्थानीय भाषामा बुझिने गरी जानकारी उपलब्ध होस्। यसले पारदर्शिता मात्र बढाउँदैन, गलत बुझाइ र भ्रष्टाचारको ठाउँ पनि घटाउँदछ। छैठौँ, गाउँ गाउँमा सहयोग कक्षा र डिजिटल सिप र अनलाइन सेवा छ भन्दैमा सबैले चलाउन सक्दैन। वडा कार्यालय, स्वास्थ्य चौकी र सेवा केन्द्रमा सहयोग कक्ष राखेर फारम भर्न र निवेदन पठाउन र गुनासो दर्ता गर्न सहायता दिइयो भने पहुँचको खाडल घट्छ। सातौँ, विश्वास बढाउने सुरक्षा र गोपनीयता। नागरिकले दिएको विवरण सुरक्षित छ भन्ने भरोसा बिना सहभागिता बढ्दैन। सुरक्षित तथ्याङ्क आदान प्रदान र स्पष्ट गोपनीयता नियम र उत्तरदायी प्रविधि व्यवस्थापन लगानी बढाउनु पर्दछ। नागरिकको डर हटाउने यही आधार हो। नागरिक सहभागिता भनेको कार्यक्रम होइन, राज्य र नागरिकको बीचको विकासको सम्झौता हो। कानुनले दिशा दिएको छ, केही प्रमाणले ढोका देखाएको छ। अब चाहिने कुरा भनेको सेवाको संस्कार बदल्ने इच्छा शक्ति, कर्मचारीको क्षमता र नागरिकलाई केन्द्रमा राख्ने व्यवहार हो। नेपाल त्यति बेला बलियो हुन्छ जब नागरिकले राज्यसँग डराएर होइन, विश्वास गरेर कुरा गर्न सक्छन्। यो हो सहभागितामूलक सेवा प्रवाह।